कालिम्पोङ बजार स्थित मारवाड प्यालेस सेवा सदनमा आयोजित दुई भिन्न भिन्नै कार्यक्रममा उपस्थित अनि दुई भिन्न भिन्नै कार्यक्रमको पहिलो सत्रमा गरिमामय आफ्नो उपस्थिति दिनहुने साथसाथै मञ्चमा आसीन परम आदरणीय गुरुबा गुरुआमा, पहिलो सत्रको कार्यक्रम आज एक पुनित अवसर हो जसलाई हामीले शिक्षक दिवसको रूपमा प्रतिवर्ष पालन गर्ने गर्छौँ।
यहाँ मेरा अगाडि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि मेरा सम्पूर्ण बन्धुबान्धवहरू, आज राष्ट्रिय कार्यक्रम हो। एउटा भनाइ छ जो म विभिन्न कार्यक्रममा यस्तै किसिमको कार्यक्रममा भन्ने गर्छु, मन्दिर सानो होस् या ठुलो होस् त्यहाँ ईश्वरकै आराधना उपासना गरिन्छ। र यो कार्यक्रम कालिम्पोङ भेगमा, कालिम्पोङ जिल्लामा आयोजना गरेर एउटा राष्ट्रिय कार्यक्रमको आयोजना र यसको सङ्केत दिनुभएको हुनाले आयोजक समितिलाई म अगाडिबाटै भारत राष्ट्रको पक्षमा अनि भारतका ती महान विभूति दार्शनिक राष्ट्रपतिको नाममा उहाँलाई आभार प्रकट गर्छु। त आजको दिन भनिन्छ शिक्षकहरूको दसैँ हो र हामी शिक्षक पेसामा खटिएर जिन्दगी गालेर खुन पसिना शिक्षाकै निम्ति बहाएर यतिको बुढेसकालमा पुगिसकेपछि हामी शिक्षकलाई, हामी आफै शिक्षकले नै फेरि शिक्षकको महत्ता र मर्यादालाई यहाँबाट व्याख्या गर्नु सायद आफ्नै पीठमा थाप्लो मार्नु हो, थपथपाउनु हो। र हाम्रो कर्तव्य हुन्छ हामी शिक्षक भएर शिक्षार्थी वर्गमा मात्रै होइन तर समाज, गाउँठाउँ, छर छिमेक, मातापिता, अभिभावक, सामाजिक कार्यकर्ता, राजनैतिक कार्यकर्ता, सांस्कृतिक कार्यकर्ता अथवा साहित्यिक भाषिक कार्यकर्ताहरूलाई हामी हाम्रो अनुभव बाँड्न पर्छ। र यो वक्तव्यको क्रममा म एउटा खुसीको कुरा के गर्न चाहन्छु भनेदेखि हामी भारतको संविधानको प्रत्येक सूची, अनुसूची, च्याप्टर र सेड्युलतिर हामी पसिसकेको छौँ। भर्खरै तपाईँहरूलाई याद भयो, भाषा मान्यता दिवस एउटा कार्यक्रम आयोजना गरेर हामीले मनाएका थियौँ। सारा दार्जिलिङ पहाडभरि मनाइएको थियो। त त्यहाँ मैले आफ्नो वक्तव्यमा भनेको थिएँ, हामी किन चिनारी खोज्दै कुदिहिँड्छौँ, किन भौतारिन्छौँ, हाम्रो परिचय खोज्दै, हाम्रो परिचय दिँदै हामी किन हिँड्छौँ, जब हाम्रो मातृभाषा फर्स्ट ल्याङ्ग्वेज नै भारतको संविधानको आठौँ अनुसूचीमा प्रवेश गरेर अन्तर्भुक्त भएर हामीलाई भारत सरकार, भारत राष्ट्र र भारतको संविधानले परिचित र चिन्हित गराइसकेको छ। मैले त्यस दिन यसरी गरेको थिएँ। अब हाम्रो काम हो हामी कसरी त भारतका अन्य जनसमुदायसँग मिलेर मात्रै होइन, उनीहरूसँग प्रतिस्पर्धा र जुझेर पनि बस्नुपर्छ। हामीले त्यतातिर सोच्नुपर्छ। हामी को हौँ भन्ने कुरा इतिहास पल्टाएर भन्नु छैन, हामीले गरेर देखाउनुपर्छ। यहाँ हेर्नुहोस्, यहाँ तल के लेखेको छ, परिवर्तन भनेको कुरो क्रान्ति हो, क्रान्ति भनेकै परिवर्तन हो। अनि परिवर्तन ल्याउने जुन चहल पहल र प्रयास प्रयत्न गरिन्छ त्यही क्रान्ति हो। यस क्रान्तिले जनमानसको विवेकलाई, यिनीहरूको अग्रसोचलाई, भिजनलाई अनि यिनीहरूको मिसनलाई पुरा गरेको हुन्छ। जबसम्म चेन्ज आउँदैन, तपाईँ हामी जति बेला जन्मेका थियौँ, आमाको गर्भबाट चिया भएर निस्केको छौँ। हामी चियानसम्मै, चियादेखि चियानसम्म भन्ने कुराको उत्थान चाहिँ सीके श्रेष्ठले गर्नुभएको थियो। त म पनि यहाँ त्यही दोहोऱ्याउँछु, हामी यस भेगमा, यस माटोमा, यस सार्वभौम भारतमा, यस राष्ट्रमा हामी चियादेखि चियानसम्मै हामी बाँचिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ, विकास गरिरहेका छौँ, प्रगति गरिरहेको छौँ। र हाम्रो कर्तव्य हुन्छ शिक्षाको माध्यमद्वारा हामी हाम्रो जमातलाई, हाम्रो अनुज जमातलाई, नयाँ पिँढीलाई अनि अझै पछि आउने जो जन्मेकै छैनन् यिनीहरूलाई पनि एउटा गोरेटो तयारी गर्नु छ। हामी विभिन्न प्रकारले आफूलाई हीन भावनाको शिकार भएको जस्तो महसुस गर्छौँ, त्यस्तो क्रियाकलाप गर्छौँ, तर त्यसो गर्नु होइन। हामी छाती फुकाएर अघि बढ्नु छ।
5 सेप्टेम्बर 2021 कालिम्पोङ बजार स्थित मारवाड प्यालेस सेवा सदनमा आयोजित दुई भिन्न भिन्नै कार्यक्रममा उपस्थित अनि दुई भिन्न भिन्नै कार्यक्रमको पहिलो सत्रमा गरिमामय आफ्नो उपस्थिति दिन हुने साथसाथै मञ्चमा आसीन परम आदरणीय गुरुबा गुरुआमा, पहिलो सत्रको कार्यक्रम आज एक पुनित अवसर हो जसलाई हामीले शिक्षक दिवसको रूपमा प्रतिवर्ष पालन गर्ने गर्छौँ। कालिम्पोङको यस प्रेक्षागृहबाट शिक्षक दिवसको शुभ उपलक्ष्यमा हामीलाई अन्ध्यारोदेखि उज्यालोतर्फ लाने, झुटदेखि सत्यताको मार्गमा लाने ती परम गुरुबा गुरुआमाप्रति म हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। भनिन्छ, एक सभ्य समाजमा आमा र बाबा, हामीले जन्म दिने आमा र बाबा पाउँछौँ, अनि अर्को आमा बाबा जसले हामीलाई अँध्यारोबाट उज्यालोमा लाने, असत्यको बाटोबाट सत्यको बाटोमा डोराइदिने हाम्रो धर्म या कर्मको आमा बाबा हुनुहुन्छ हाम्रै परम आदरणीय गुरुबा गुरुआमा। आज म जुन रूपमा तपाईँ समक्ष उभिएर दुई शब्द बाँड्ने सक्षम दिलाउनमा पनि यिनै परम आदरणीय गुरुबा गुरुआमाको आशीर्वाद छ। एउटा सभ्य समाज निर्माण गरिदिने, एक सभ्य समाजलाई अझ बृहत रूपमा, संस्कारित रूपमा अगाडि बढाएर लाने यी कारिगरहरूलाई हामीले आजन्म बिर्सन हुन्न अनि हामी सदैव सदैव उहाँहरूको महान कार्यप्रति नतमस्तक हुँदै हामीले आफ्नो ऋण चुकाउनु पर्छ। होमका यी महान गुरुबा अनि गुरुमासित मैले एउटा मञ्च साझा गर्नु पाएँ, यो मेरो सौभाग्यको कुरो हो। र उहाँलाई पनि म आफ्नो बहुमूल्य समय यहाँ हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा फेरि पनि हार्दिक कृतज्ञता प्रकट गर्दै हजुरबाट पहिलो सत्रको निम्ति म बिदा लिन चाहन्छु। धन्यवाद।